नमस्ते, म भरत_दाहाल। मैले आज नेपालमा एउटा लाक्षणिक रूपमा जुन प्रवृत्ति देखा परेको छ त्यो प्रवृत्तिका बारेमा अलिकति केही विश्लेषण गर्न खोजिरहेको छु, ताकि नेपालको सत्ता चलाउने मान्छेहरूको आपराधिक वृत्ति र यहाँका सबै मान्छेहरू जो सत्ताको वरिपरि रहन्छन्, चाहे ती पहिलेका दलहरू होउन्, चाहे अहिलेको दलाई लामा बारबराको सरकार होस्, यिनको नियति, यिनको चरित्र र यिनको रानीबानीलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले मैले यो भिडियो तयार पारेको छु। हामीले अहिले हेरिरहेका छौँ सुकुम्बासीहरूको लखेटाई। एउटा चिज हामी देखिरहेका छौँ, बडो निर्दयतापूर्वक, क्रूरतापूर्वक देशभरि पानी परिरहेको छ। भर्खरका कलिला युवतीहरू जो सुत्केरी छन् उनको बिजोग भइरहेको छ, बस्ने ठाउँ छैन, पानीमा भिजेका छन्, पालमा बसेका छन्। एउटा बडो कष्टदायक र अपमानित जिन्दगी हामीले देखिरहेका छौँ र यो अपराधलाई ढाकछोप गर्नको निम्ति एउटा भाष्य खडा गरिएको छ, हुकुमबासीहरू लखेटेको। होला यस्ता हुकुमबासीहरू दलहरूले सिर्जना गरेका थिए, ती हुकुमबासी यिनको पालामा पनि रहनेछन्। विभिन्न क्षेत्रमा जमिन अतिक्रमण गर्ने मात्र होइन, विभिन्न क्षेत्रका हुकुमबासीहरू अहिले पनि यिनको वरिपरि छन्। तर यिनको जुन व्यवहार देखा परेको छ सर्वसाधारणमाथि, यो व्यवहार र हिजो सिंहदरबार जल्दा यिनले बोलेका कुराहरू हामी एकछिन तुलना गरौँ, ताकि यिनीहरू र यिनीहरू मात्र होइन, हिजोका दलहरू पनि यिनको आपराधिक वृत्तिलाई बुझ्न सजिलो होस्। सिंहदरबार जल्दा यिनले के भनेका थिए? मान्छेको जीवनलाई हामीले मूल्यवान ठान्यौँ, अथवा सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, संसद भवन जल्दा मान्छे मारेको भए मान्छे मर्थ्यो, भवन त बनाउन सकिन्छ, यस्ता सिंहदरबार हजारौँ बनाउन सकिन्छ, यसो भनेका थिए यिनीहरू। तर मान्छेको जिन्दगी बनाउन सकिँदैन, मान्छे मऱ्यो भने मर्छ, त्यसकारण मान्छे नमारेको। यिनको जुन भाष्य थियो, यो भाष्य जो थियो, अब अहिले केही घटनाहरूसँग हामी तुलना गरौँ। सर्वसाधारण त्यो भाष्य कसको निम्ति खडा गरिएको थियो त्यो बुझ्न हामीलाई मद्दत गर्छ यसले। जस्तो अहिले विदेशमा भाग्ने मान्छेहरूको ताँती छ, मर्नेहरूको लासको ताँती पनि देशभित्र आइरहेको छ। भाग्नेहरू आफ्नो जिन्दगी आश्रय घर परिवार सबै छोडेर भागिरहेका छन्, मर्नेहरूको कुरै सिद्धियो। विदेशमा गएर अर्काको भूमिमा मरेर उनको लास फर्किरहेको छ। यो जिन्दगीलाई यो अपराधी वृत्तले जिन्दगी देख्दैन। जसले सिंहदरबार जलायो उसले चाहिँ यिनी निरीह मान्छेको जिन्दगीलाई जिन्दगी देख्दैन, यिनलाई मान्छे देख्दैन। नम्बर एक। दोस्रो, मैले सुकुम्बासीहरूको कुरा गरेँ, उनको यसै लखेटेको छ नि अहिले बर्खाको समय, पानी परेको समयमा उनको जिन्दगीलाई जिन्दगी देख्दैन, उनीहरूलाई मान्छे ठान्दैन। त्यो मान्छे सिंहदरबार जलाउने मात्रै थियो, उसको जिन्दगी मूल्यवान थियो, किनभने त्यो अमेरिकनले खटाएको मान्छे थियो। हामी यो चिजलाई राम्रोसँग बुझौँ। सिंहदरबारको जो चाहिँ आगलागी भयो अथवा सर्वोच्च अदालत जो जल्यो, जो नोक्सानी भयो, त्योभन्दा मूल्यवान जिन्दगी जलाउनेको किन थियो भन्छ भने त्यो अमेरिकनले परिचालन गरेको थियो, त्यसकारण त्यो मूल्यवान थियो। तर सुकुम्बासीहरूको जिन्दगी किन मूल्यवान छैन? ऊ सर्वसाधारण मान्छे हो, ऊ निरीह मान्छे हो, र त्यसमा पनि जसले त्यो सार्वजनिक जग्गा अतिक्रमण गर्न लगायो त्यो छोइएको छैन। यहाँहरूले ख्याल गर्नुला, जो बसेको छ बास नपाएर ऊ लखेटिएको छ, जसले बसाल्यो, जसले सार्वजनिक जग्गामा घर बनाउन नक्सा पास गरिदियो अथवा जसले मालपोत कार्यालयबाट पूर्जा दियो, त्यो कारबाहीमा परेको छैन, त्यो लखेटिएको छैन। त्यति मात्रै होइन, यिनी सुकुम्बासी यस्ता जति पनि समस्या आउँछन् नि, यसको सञ्जाल देशभित्र मात्र हुँदैन, यसको अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ। त्यो अन्तर्राष्ट्रिय गिरोह निशानामा पर्दैन। परेको जो घरबास नभएर त्यहाँ बस्न गएको थियो। र हुकुमबासी भन्ने एउटा शब्दलाई अतिरञ्जना गरेर सुकुम्बासीहरूलाई यसरी लखेटिएको छ कि त्यो मान्छे होइन, त्यो कुनै फोहोरमा पैदा भएको किरा हो, फट्याङ्ग्रा हो। त्यसपछि अर्को दृश्य हामीले देखिरहेका छौँ। ऋणको बोझले किचेर आत्महत्या गर्ने मान्छेहरू हजारभन्दा बढी पुगिसके। यो 2-3 वर्ष यता हजारभन्दा धेरै माथि गइसकेको सङ्ख्या। ब्याङ्क र वित्तीय संस्थाहरूको लुट, माफियाहरूको लुट, लुटेराहरूको शोषणको कारणले कति मान्छे मरे, उनको जिन्दगी जिन्दगी होइन। यो अपराधी वृत्तले उनको जिन्दगीलाई मान्छेको जिन्दगी देख्दैन, त्यसको कुनै मूल्य छैन। उपचार नपाएर कति मान्छे मर्छन्, उपचार गर्न नसकेर कति मान्छे मर्छन्, कति मान्छेहरू अस्पतालमा लगिएका पैसा नभएर अस्पतालमै मरेका छन्, तर उनको जिन्दगी मान्छेको जिन्दगी होइन, त्यसको कुनै मूल्य छैन, त्यो मूल्य उनी देख्दैनन्। र सार्वजनिक जमिन अतिक्रमण गर्ने भन्ने जो अत्याचार गरिरहेको छन् नि अहिले वास्तविक सुकुम्बासीहरूलाई विकल्प नदिकन, यदि यिनीहरू अपराधी हुँदैनथे भने पहिले जो वास्तविक हुकुमबासीलाई कारबाही गरेर जो वास्तविक घरवास नभएका मान्छे थिए तिनको विकल्प बनाएर यहाँ जाऊ भन्छ, यहाँ गएर बस, यो सार्वजनिक जग्गा हो। यिनले त्यो केही पनि गरेन, विकल्प बनाएनन्, विकल्प बनाउनेवाला पनि छैनन्। तर यिनको चरित्र बुझ्ने कहाँ हो भन्छ भने यिनीहरूले घरवास नभएका कमजोर, निरीह, विपन्न मान्छेहरूलाई सार्वजनिक जमिन अतिक्रमण गरेको देखे, अतिक्रमणकारी देखे। तर इन्डियाले झन्डै 70,000 हेक्टर जमिन अतिक्रमण गरेको छ, त्यो मुद्दा यिनीहरूको अतिक्रमणमा पर्दैन, विदेशी पर्दैन, माफिया पनि पर्दैन, पर्छ चाहिँ सर्वसाधारण नेपाली। यसले के बुझाउँछ माने दलहरू र यिनको बिचमा केही अन्तर छ भन्ने जसले बुझिरहेको छ नि, त्यो जति मूर्ख कोही पनि छैन, त्यो महामूर्ख हो। कुनै पनि अन्तर छैन। हो, दलहरूले यो समस्या सिर्जना गरे, दलहरू मात्रै होइन, धेरै पहिलेदेखि यो समस्या सिर्जना भएको हो। किन नेपालमा भूमि नीति छैन, भूमिलाई कसरी व्यवस्थापन गर्ने कुनै नीति छैन, त्यो विदेशीले बनाउन पनि दिँदैन। र यिनीहरूको अहिले जो सत्तामा छन् यिनीहरूले यो समस्या हल गर्न चाहेका हुन्थे भने यिनले पहिले जमिनको वर्गीकरण गर्नु पर्थ्यो। जस्तो भू प्रयोजनमा आधारित नक्सा हुन्छ, आवास क्षेत्र कुन हो, औद्योगिक क्षेत्र कुन हो, कृषि क्षेत्र कुन हो, जङ्गल क्षेत्र कुन हो, सबै छुट्याएर अलिकति लामो योजनामा भूमिको समस्या हल गर्न सकिन्थ्यो। यिनीहरू त्यो बाटोमा पनि जाँदैनन्। जब भूमि सुधार गरिँदैन ठिक ढङ्गले, त्यो पनि भूमिको बनावट अनुसार भूमिलाई व्यवस्थापन गर्ने जबसम्म नीति आउँदैन तबसम्म सुकुम्बासीका समस्या हल हुँदैनन्। चाहे सुकुम्बासी, चाहे कृषि जमिनको प्लटिङका जो समस्या हामी झेलिरहेका छौँ, यिनी कुनै पनि समस्या हल हुँदैनन्। तर यिनीहरू यो बाटोमा जाँदै गएनन्, यिनीहरूलाई जानु पनि छैन। यिनको काम भनेको दलहरूले बल्झाएको समस्यालाई बल्झाइरहने, अर्को किसिमले बल्झाउने, बसेको ठाउँबाट निकाल्ने। अब केही नभएको मान्छे के गर्छ? अर्को ठाउँमा बस्छ, बस्नु त पर्यो, काहीँ गएर फेरि अतिक्रमण हुन्छ। यो कहिल्यै सुल्झिने मुद्दा होइन। त्यस कारण यसलाई सुल्झाउने कसरी, त्यहाँ यिनको ध्यान देखिन्न, त्यहाँ यिनको चासो देखिन्न, यसलाई बल्झाउने मात्रै। दलहरूले त एउटा माफियागिरी गरे, अकुत कमाए पनि, सुकुम्बासीको नाममा आफ्ना मान्छे राखेर अकुत कमाए। यस्तोसम्म भयो दलहरूको इतिहासमा कि यो विष्णु पौडेल भन्ने एमालेको नेता 2 वर्ष अगाडिसम्म यिनको नाम सुकुम्बासीको लिस्टमा थियो। त्यो ललिता निवास प्रकरणमा यिनको घडेरी सार्वजनिक भएपछि बल्ल त्यो खुल्यो। यिनी अरबपतिहरू सुकुम्बासीको लिस्टमा आफ्नो नाम राखेका छन्, अरबौं सम्पत्ति लुटिरहेका छन् र सुकुम्बासीको नाममा पनि यही गरे यिनीहरू। र अर्को सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाए, हामीलाई भोट देऊ, हाम्रो सरकार बन्यो भने तिमीलाई जग्गा दिन्छौँ। तर जग्गा कहिले दिएनन्, किन त्यो एउटा वृत्ति थियो, त्यो अपराध वृत्ति थियो त्यो, र त्यसलाई सुल्झाउने काम यिनले गरेका छैनन्। यो जो अत्याचार अहिलेको सरकारले गरिरहेको छ, सुकुम्बासीको यो अत्याचार, सुकुम्बासीमाथिको यो अत्याचार, यो जिन्दगीमाथिको जो हमला हो, यो र सिंहदरबार हमला गर्नेहरूको बढाइ चढाइ, उनको जीवनको अतिरञ्जना जो हामीले अन्तर देख्छौँ नि, यो अन्तर नै यिनलाई चिन्ने सबभन्दा राम्रो मापदण्ड हो। र यिनका आँखा, यिनको दिमाग कहाँबाट सञ्चालित हुन्छ, कसबाट चल्छ भन्ने कुराको यो एउटा राम्रो उदाहरण हो, नमुना हो यो। अब यसले के देखाउँछ त भन्छ भने यिनले भोलि के गर्छन् भन्ने कुराको यसले काफी सङ्केत गर्छ। यो भोलि के गर्छन् त, अब देशको निम्ति यिनले के गर्छन्, यहाँको मान्छेको निम्ति यिनले के गर्छन्, अथवा चाहिँ जो हामीले समस्या झेकिरहेका छौँ वैदेशिक हस्तक्षेपको, यसबारेमा यिनले के गर्छन्, यसलाई बुझ्नको निम्ति यस्ता केही घटनाहरू जो अत्यन्तै साङ्केतिक रूपमा अत्यन्तै लाक्षणिक हुन्छन्, तिनले विशिष्ट चरित्र, विशिष्ट विशेषता बोकेका हुन्छन्, जसलाई हेरिकन हामी धेरै चिज बुझ्न सक्छौँ। अगाडिको परिस्थिति र बाटो सबै हामी चाहिँ मोटामोटी अनुमान गर्न सक्छौँ। त्यसकारणले मैले बारम्बार भनेको, जस्तो मान्छेहरूको ठुलो सङ्ख्या कस्तो हुन्छ भन्छ भने त्यो लाक्षणिक अथवा त्यो सारभूत अथवा गुदी कुरातिर ध्यान जाँदैन, भित्र के छ भन्ने कुरा ध्यान जाँदैन एउटा कुरा। दोस्रो कुरो, कुनै पनि घटनाक्रमलाई समग्रतामा मान्छेले बुझ्न सक्दैन, अंश अंशमा हेर्छ, एउटा घटनालाई अर्को घटनाबाट स्वतन्त्र देख्छ र ऊ भ्रमित हुन्छ। अब त्यही कमजोर चेतनाको फाइदा यिनीहरूले उठे खोजेका छन्। यिनको एउटै चिज छ, अहिले जो अपराध गरिरहेका छन् यसलाई ढाकछोप गर्नुको निम्ति एउटै भाष्यमा उनले टेकिरहेका छन्, दलहरूको विरोध, पहिलेका पुराना दलहरूको विरोध। मानव दलहरूले जो आम नेपालीमा अत्याचार गरेका थिए, एक खालको फ्रस्ट्रेसन र वितृष्णा पैदा भएको थियो, त्यसलाई भजाएर यिनीहरूले भित्रबाट अर्को आपराधिक योजना अगाडि बढाइरहेका छन्। भाष्य के छ दलहरूको? हामी त दलहरूको विरोधी, यत्रो वर्षसम्म वितण्डा मचाउने दलहरूलाई हामीले ठेगान लगायौँ, हामी सडकमा पुर्यायौँ, अब त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यही भाष्यमाथि यिनका सबै खेल अगाडि बढेका छन्, अर्को केही पनि छैन। अर्को भाष्य यिनको तर्फबाट विकास पनि हुँदैन, किन केही गर्नु छैन। अब जस्तो यिनको विकासका कुरा हुँदैनन्। अस्ति भर्खरै अर्थमन्त्रीको एउटा श्वेतपत्र जस्तो कागज तपाईँहरूले पढ्नुभयो, समस्या देखाइएको छ, यहाँ छ, त्यहाँ छ, यहाँ छ, अर्थतन्त्रको ठुलो क्षेत्र चाहिँ यतातिर सिफ्ट गरेको छ, हैन, सर्भिस सेक्टरमा गएको छ आदि इत्यादि धेरै छन्। तर ध्यान दिनुहोस्, नेपालभित्र जुन चाहिँ हामीसँग आधार छन् विकासका, तिनलाई अगाडि बढाउने कुरा छैन, ठोस कुरा छैन। उत्पादन बढाउने, त्यसको निम्ति के? कृषि, जडीबुटी, वनजङ्गल, पशुपक्षी, फलफुल, पानी, पर्यटन हामीसँग जे छ त्यसमा जोड दिएर जान्छौँ भन्ने कुरा छैन। त्यहाँ माथि माथिका हावादारी कुराहरू छन्, हवाई कुराहरू छन्, यस्ता कुराहरू छन्। यसो नबुझ्ने मान्छेलाई ओहो धेरैतिर यिनले चाहिँ विकास गर्छन् भन्ने भ्रम सिर्जना गर्ने।
तर नेपालको आत्मनिर्भरता, नेपालीहरूको आत्मनिर्भरता जुन क्षेत्रबाट हुन्छ त्यो क्षेत्रका बारेमा नबोल्ने, मौन रहने, सारमा नजाने, रूपमा बढाल्ने, तपसिलका कुराहरूमा बढाल्ने र सहायकलाई मुख्य बनाउने, मुख्य चिजलाई तपसिलमा झार्ने, यो खेलमा यिनीहरू अहिले लागिरहेका छन् र नेपालीहरू एकदमै होसियार हुन जरुरी छ। ठिक छ, केही सुधारका काम यिनले गर्छन्, अब गरेका चिजलाई राम्ररी भन्नुपर्छ। जस्तो विशेष गरिकन यो दलहरूले निर्माण गरेका आपराधिक सञ्जाल तोड्ने जुन चाहिँ यिनले घोषणा गरेका छन्, अब तिनी दलका सञ्जाल कुनै गतिला थिए भन्ने मेरो पनि भनाइ छैन। तिनी आपराधिक झुन्डहरू थिए, चाहे विद्यार्थी, किन विद्यार्थी यो पञ्चायतकालका विद्यार्थी सङ्गठन थिएनन्, अहिले बिल्कुलै गुन्डा ग्याङ थिए, अपराधी ग्याङ, चाहे यिनका युवा सङ्गठन, चाहे विद्यार्थी सङ्गठन, अरू सङ्गठन, लुटी खाने, मागी खाने, विदेशीको दलाली गर्ने, भिख माग्ने, गुन्डागर्दी, ठेक्कापट्टा, ट्यापेगिरी, त्यस्ता सञ्जालमा परिणत भइसकेका थिए। तिनको कुनै पनि औचित्य थिएन, त्यो आफ्नो ठाउँमा छ। तर तिनलाई विघटन गर्ने जो कुरा यिनले गरेका छन् नि, त्यसका पछाडि सुशासन कायम गर्ने कुरा छैन। फेरि त्यो पनि नेपालीले बुझ्नुपर्छ। त्यसका पछाडि के छ, मैले बारम्बार भनेको छु, एनजिओ आइएनजिओको जालो गाउँ गाउँमा पुर्याउने, देशका सबै मान्छेहरूलाई एनजिओमा आबद्ध गराइदिने, अर्को विकल्प हुँदैन, किन अरू सङ्गठन सबै खारेज हुन्छन् यहाँभित्रका, त्यसपछि बाँकी रहन्छन् एनजिओ। मिसन अर्कै छ, एउटा भाष्य खडा गरेर अर्को धन्दा चलाउने। यस्तै हो मान्छेको जीवनमा सिंहदरबार जलाउनेहरू मान्छे भए मान्छेको जिन्दगी मूल्यवान हुन्छ। सुकुम्बासीहरू मान्छे होइनन्, उनको जिन्दगीको कुनै मूल्य छैन। त्यस कारणले जान्छौ जाऊ, पानी परेको बेला होस् कि हुरी आएको बेला होस् वा बाढी, जहाँ जान्छौ जाऊ। त यसले एउटा चिज देखाइरहेको छ कि हिजोका जुन तत्त्वहरू सत्तामा थिए ती तत्त्व र अहिले जो सत्तामा छन् यिनको नेक्सस एउटै हो, यिनी उभिएको जमिन एउटै हो, यिनको जग एउटै हो, चिन्तन एउटै हो, सोच एउटै हो, वृत्ति एउटै हो, प्रवृत्ति एउटै हो, केही पनि फरक छैन। फरक मात्रै के हो भन्छ भने त्यो विदेशीको एउटा डिजाइन हो, फरक अन्तर भनेको। त्यो अन्तर के हो, विदेशीले एउटा खेल खेल्छ सधैँभरि, यो 47 सालदेखि खेल्दै आछ। त्यसले के गर्छ भन्छ भने कस्तो परिस्थितिमा कसलाई के जिम्मा दिँदा आफ्नो काम हुन्छ, उसले पात्र छान्छ र जागिर खा भन्छ। जस्तो पञ्चायत विरोधी आन्दोलन सुरु भएपछि, जस्तो 47 सालपछि त्यो बेलाको परिस्थितिमा दलैबाट काम गराउन सकिन्, त्यो दललाई उठायो, देवत्वकरण गर्यो, दलीय तन्त्र आयो, प्रजातन्त्र आयो। जहाँ दल हुँदैन त्यो त प्रजातन्त्रै हुँदैन, त्यो भाष्य खडा गर्यो, त्यसैले गर्यो। र प्रत्येक दलीय आन्दोलनलाई के गर्यो, गौरवशाली बनायो भाष्य खडा गरेर। 61-62सम्म संविधान सभासम्म, अझ भन्नुहोस् तपाईँको संविधान जारी नहुँदासम्म अति रञ्जना गर्यो। तर अहिले ठिक उल्टो हामी देखिरहेका छौँ। त्यही विदेशीले के गरिरहेछ, दलिता भनेको घाँडो हो, त्यो भाष्य बनाइरहेछ। अहिले जस्तो बालेनहरूको हमला त्यही भाष्यमाथि उभिएर गरेको छ। एउटा कालखण्डमा दलिता नै सबै चिज हो भन्ने भाष्य खडा गर्यो, अर्को कालखण्डमा दलिता घाँडो हो भन्ने भाष्य खडा गर्दैछ। कारण के? अबको भूराजनीति, विश्वको र नेपालको अबको भूराजनीतिमा दलहरूबाट काम हुँदैन। त्यसकारणले जागिर बदल्नु पर्यो। जागिर बदल्न कृत्रिम सार एउटै जग एउटै, तर रूपमा चाहिँ तपाईँको अन्तर देखाउनु पर्यो। अनि दलहरूका विरुद्ध केही मुखौटाहरू उसले सजायो, तयार पार्यो दलका विरोधी। किन त्यो दलहरूको जो स्कुलिङ हो, उनको जुन संरचना हो अथवा उनको जो राजनीतिक तल धरातल आधार हो, सामाजिक आधार, त्यो आधारले अबको भूराजनीतिक एजेन्डा अगाडि बढाउन सक्दैन थियो। त्यसकारणले परिस्थिति बदलियो, भूराजनीति बदलियो, द्वन्द्वका विशेषताहरू पनि बदलिए र यो सबै चिजको प्रतिनिधित्व अब पुरानो संरचनाले गर्दैन, पुरानो मूल्य मान्यताले गर्दैन। त्यसकारण दलहरू अब काम लाग्दैनन्, पात्र बदल्नु पर्यो, दलको विरोध गराएर चाहिँ नयाँ पात्र खडा गर्यो। तर सार एउटै छ भने ध्यान दिनुहोस्, नेक्सस सबैको एउटै छ। जुन शक्तिले हिजो दलहरू परिचालन गर्यो, अहिलेको सत्ता परिचालन गरे पनि शक्ति पनि त्यही हो। त्यसले के गरेको छ, आफ्नो अनुकूल हुनेलाई पुरानै चिज पनि अहिले पनि राखिदिएको छ। आफ्नो अब अनुकूल नहुने र आफ्नो काम गर्न नसक्नेलाई किनारा लगाइदिएको छ। जस्तो दलहरूलाई किनारा लगायो, पुरानो सत्ता त दल मात्र त होइन, सेना छँदैछ, पुलिस छँदैछ, कर्मचारी छँदैछ, न्यायाधीशहरू छँदैछन्, त्यहाँ केही व्यक्तिहरू अदलाबदली गरे पुग्छ, तर दलहरू सबै ढाल्नुपर्छ। यो निर्णय छ अहिले। किन त्यो दलीय संरचना भनेको अवरोध हो। अब त्यो संरचना रह्यो भने अब अवरोध हुन्छ अगाडि बढ्नको निम्ति। त्यस कारणले त्यो अवरोध खोल्नको निम्ति पात्र बदलेको हो, प्रवृत्ति एउटै हो। त्यही कारण जो हिजो हामी देख्छौँ नि, हिजो पनि यही देख्यौँ, आज सिंहदरबार जलाउनेहरूको जिन्दगी देख्नेहरूले सुकुम्बासीको जिन्दगी नदेखे झैँ हिजो पनि हामीले देख्यौँ। जसले आफ्नो जिन्दगी देखे तिनले मदन भण्डारीको जिन्दगी देखेनन्, तिनले राजा वीरेन्द्रको परिवारको जिन्दगी देखेनन्, तिनले 10 वर्षको युद्धकालमा बीसौँ हजार मान्छेको जिन्दगी देखेनन्, पचासौँ हजार जो अङ्गभङ्ग भए, विस्थापित भए, तिनको जिन्दगी देखेनन्। प्रवृत्ति एउटै छ, वृत्ति एउटै छ, नेक्सस एउटै छ, मालिक एउटै छ। त्यही भएर लाग्छ मलाई, सायद मलाई लाग्छ, बालेनहरूको मालिक जो हो, ओली, पुष्पकमल र शेरबहादुरको मालिक पनि त्यही हो। त्यही कारण मैले बारम्बार भन्छु, अहिले पनि तिनै तत्त्वहरू जसलाई लात्ती हानेर सडकमा मिल्काइएको छ, कसले मिल्कायो त्यो शब्द उच्चारण गर्न सकिरहेका छैनन् अहिले पनि। तिनी अमेरिका भन्दैनन्, कोही पनि भन्दैनन्। उनको कुरो, त्यो दलको कुरा सुन्ने हो भने त उनलाई यो कसले गरायो त्यो भन्नै सक्दैनन्, त्यो उनले बुझाउनै सकिरहेका छैनन्। कसले गरायो त त्यो भन्दैनन्। अब यो चिजको चाहिँ तपाईँको एउटा गाँठोलाई हामीले नफुकाइकन नबुझिकन यो नेपालको जटिलतामाथि जो खेलिरहेका छन् यिनी चिजहरूलाई, यिनी पात्रहरूलाई बुझ्ने एकदमै गाह्रो हुन्छ। त्यसकारणले यो लडाइँ हो, अत्यन्तै जटिल लडाइँ हो, नेपाल र विदेशी शक्तिका बीचको लडाइँ, नेपालीहरू र भाडामा प्रयोग गरिएका रङ्गी बिरङ्गी कुतत्वहरूका बीचको यो लडाइँ हो। यो लडाइँमा नेपालीहरू स्पष्ट भएर आफ्नो कित्तामा उभिनुपर्छ, अर्को कुनै हाम्रो अगाडि छैन। होइन भने हामी यो बाहिर जो बहकिन्छौँ नि, हिजो दलहरूले उठाएका मुद्दामा बहक्यौँ, वा वा गऱ्यौँ नि त, 61 62 हेऱ्यौँ, संविधान सभा बनेपछि हेऱ्यौँ, वा वा दलहरू कति माथि पुर्याइए यिनीहरू, झन्डै झन्डै अहिले घन्टीलाई जहाँ पुर्याएका छन् त्यो ठाउँमा माओवादी पनि विदेशीले पुर्याएकै हो, यो पनि देख्यौँ। र यो सबै हामीले जो हेरिरहेका छौँ, देखिरहेका छौँ, यसका पछाडि यिनी कसैको पनि हात छैन, त्यो बाहिरीकै शक्तिले गरिदिने हो। र उनको प्रधानमन्त्री मन्त्री भन्ने चिज के हुन्छ भने यिनलाई जागिर हो। कतिखेर उसले कसलाई जागिर दिन्छ, त्यो जागिरको कुरा हो। एउटा काममा एउटालाई जागिर दिन्छ, त्यो चाहिँ तपाईँको काम सकियो भने उसलाई हटाइदिन्छ। अब नयाँ काम आउँछ, नयाँ परिस्थिति आउँछ, उसले जागिर नयाँलाई दिन्छ। यही एउटा प्रक्रियाभित्र नेपाल चलिरहेको छ। अहिले पनि एउटा चक्रव्यूहभित्र नेपाल चलिरहेको छ। हामी यस्ता चिजहरूलाई अलिकति गहिरिएर अध्ययन गर्नुपर्छ ताकि यिनको चरित्र, यिनको नियत र यिनको चाहिँ तपाईँको उद्देश्यलाई बुझ्न सजिलो होस्। र यस्ता कतिपय घटनाहरू जो अत्यन्तै लाक्षणिक हुन्छन्, यस्ता घटनाहरूले यहाँको समग्र भूराजनीतिलाई बुझ्न धेरै ठुलो मद्दत गर्छन् भन्ने चाहिँ मलाई लाग्छ।